जापान। सर्वप्रथम त यस कार्यक्रमका आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यस कार्यक्रममा निमन्त्रण गरिदिनु भएकोमा। र हाम्रो फिल्म डेभलपमेन्ट बोर्डका अध्यक्ष सुपरस्टार भुवन केसीज्यू र सुपरस्टार नायक हाम्रो शिव श्रेष्ठज्यू र हाम्रो लेजेन्ड्री सङ्गीतकार शम्भुजित बास्कोटाज्यू, वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र बहुचर्चित गायिका र मेरो इन्सपिरेसन पनि अन्जु पन्तज्यू, त्यसै गरी चर्चित गायक कमल खत्रीज्यू र चर्चित सङ्गीतकार चेतन सापकोटाज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। First of all, thank you so much. तपाईँहरूले मेरो अधिकांश गीतहरूलाई माया गरिदिइरहनु भएको छ र अहिले पनि म पर्फर्म गर्न आँटेको गीत चाहिँ मेरो लेटेस्ट रिलिज लुकाउने ठाउँै छैन भन्ने गीत हो। इन्जोय गर्नुहोला है त। ट्र्याक बजाइदिनुहोस्। लुकाउने ठाउँै छैन, देखाउने आँटै छैन, माया दिएको जाने रुमाल
पूजनीय परिवारहरू, आदरणीय सर शम्भुजित बास्कोटा सर, भुवन केसी दाजु, शिव श्रेष्ठ दाजु, त्यस्तै कमल भाइ, प्यारो भाइ, चेतनजी मेरो प्यारो साथी हैन, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। गजित विष्ट हुनुहुन्छ, उहाँ असाध्यै राम्रो असल कुशल डान्सर पनि हुनुहुन्छ। अघि देखाउनु साइबा हो साइबा हो साइबा हो साइबा, अब यी गीतहरू धेरै गीतहरू हामीले काम गऱ्यौँ। त्यस्तै गरेर भुवन केसी दाजु त अब के भन्नु, सधैँभरि मेरो हृदयमा बस्ने मेरो प्यारो दाजु हुनुहुन्छ। म तिमी बिना मरिहाल्छु, सबैले म ताली एकबार फेरि दिनु होला। शम्भुजित बास्कोटा सर जसले मलाई साँच्चै आशीर्वाद दिनुभएको छ, उहाँसँग मैले धेरै काम गर्ने मौका पाएको छु, आशीर्वाद पाएकी छु, धेरै आभारी छु। शिव दाजु त यति हम्बल पर्सन हो के भन्नु र। हामी सँगै आउँदाखेरि धेरै मोमेन्टहरू हामीले जिएका छौँ। स्मिता बहिनी मेरो प्यारो बहिनी धेरै राम्रो स्ट्रगल पनि गर्दैछ, अगाडि पनि बढ्दैछ। त्यस्तै गरेर नरेशजी एकदम कुशल चाहिँ मेरो प्यारो साथी पनि हुनुहुन्छ र उहाँले धेरै राम्रा राम्रा गीतहरू अघि भन्दै हुनुहुन्थ्यो नि उहाँको शब्द रचनामा, ए हजुर लाजले लजाएमा लगायतका अन्य धेरै धेरै गीतहरू हामीले गाएका छौँ। मैले सबैको नाम याद गर्ने होला, मलाई माफ गर्नु होला र सम्पूर्णमा आभार व्यक्त गर्दै पहिलो सुरु म गाउन चाहन्छु मेरो आदरणीय सर शम्भुजित बास्कोटा सरकै कम्पोजिसनमा रहेको छ भिजिट भिसामा हजुर भिजिट भिसामा।
आफ्नै देश होइन, यहाँ विदेशमा छौँ, त्यस कारणले गर्दाखेरि पनि कति गाह्रो हुँदो रहेछ। त्यस्तै गरेर म के अरू पनि समय छ? फेरि एउटा ल समय छ अरे हो, पाँचवटा। अब हामी फेरि छुट्टै कार्यक्रम राख्नेछौँ नि त, साङ्गीतिक कार्यक्रम चाहिँ, तर आजको लागि चाहिँ अलिकति मुस्किल नै छ। तर पनि म एकदम आभार व्यक्त गर्न चाहेँ।
माया गरिदिनु भयो। आज परितोषिकाले मेरै सङ्गीतमा रहेको धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ गीतबाट छ अवार्ड जितेकी छिन्। एकदमै परितोषिकालाई हजुरहरूको आशीर्वाद सदा रहोस्। Thank you so much. र नानीले पनि धेरै अभिवादन पठाएको छ, धन्यवाद सम्पूर्णमा। र ऋषिजी नाचिदिनु भयो, धेरै धन्यवाद है ऋषि धमलाज्यूलाई। ओहो, thank you. हुन्छ, धन्यवाद। अब हामी अर्को कार्यक्रमतिर लाग्नेछौँ।
Thank you. धेरै धेरै धन्यवाद अन्जुजीलाई। ताली त पुगेन, यति धेरै नाच्नुभयो गाउनुभयो, खै ताली बधाई। यसै गरी गीत सङ्गीतबाट हामी नेपालीलाई जोड्नु होला, हाम्रो ढुकढुकी बन्नु होला। फेरि पनि ताली अन्जु पन्तजीका लागि। र अब।